पातमा खानु पर्यो। दिदीको टिकटक बनाउँदैछु यहाँ। हेलो साथीहरू, नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ होला सबैजना? अनि तपाईँहरूलाई welcome छ मेरो च्यानलमा। अनि हामी चाहिँ आज चिटिक चाटक परेर चाहिँ जान लागेको छौँ सन्तानेश्वर मन्दिर। मन्दिर भन्दाखेरि हामी चाहिँ त्यहाँको सल्लाघारीहरू, डाँडाकाँडाहरू हेर्नु, यसो चिसो हावामा फ्रेस हौँ भनेर जानु लागेको छौँ दिदीहरूसँग। अनि यतातिर मेरो दिदी रेडी भइरहेको छ, यता अर्को दिदी लडिराख्नु भएको छ। अनि म चाहिँ यहाँ पुरा नक्कल पारेर लुगा पनि उस्तै गाई जात लगाएर अनि म चाहिँ जान्छु। हुन्छ, अब चाहिँ त्यहाँ गएर चाहिँ हामी के के गर्छौँ त्यो सबै देखाउँछु। के के गर्छौँ, हाम्रो एउटा सरप्राइज छ गर्ने कुरा। अनि त्यहाँ चाहिँ हामीले खानेकुराहरू पनि अलिअलि बोकेको छौँ। अनि हामी चाहिँ आज पिकनिक जस्तै हामी चाहिँ त्यहाँ रमाइलो गर्छौँ। तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला। हामी एउटा गेम खेलौँ न हौ आज। एउटा गेम खेल्ने दिदी?
कस्तो गेम?
नो रियाक्सन, टाउकोमा बोतलले हान्ने।
रक्सीको? रक्सीको? रक्सीको?
ए, रहा नहीं जाता, तड़प ही ऐसी है ना।
टुच्चाको? टुच्चाको हान्ने पो खेल्ने हो।
ल, टुच्चाको बोतलले हान्ने। दिदीको चाहिँ टुच्चा खाने बानी छ, अनि टुच्चा बोक्नुहुन्छ, म चाहिँ चिसो बोक्छु होला। अनि हामी चाहिँ त्यहाँ गएर नो रियाक्सन च्यालेन्ज खेल्छौँ होला सायद। अनि हेरौँ बाटोमा के के सामानहरू पायो भने चाहिँ हामी त्यस्तो गर्छौँ। अब चाहिँ हामी त्यतातिर जाउँ। सो मैले चाहिँ गर्मीमा यत्रो बखु ज्याकेट लगाएँ, किनभने यो मेरो यो फुल स्लिभ हो, अनि त्यसमा चाहिँ पुरै ओपन रहेछ, अनि कस्तो हाँस उठ्दो गाई जात्रै देखियो। त्यही भएर गर्मी भयो भने मैले चाहिँ यो लगाएको छु होइन। अब चाहिँ हामी त्यतातिर जान्छौँ। हामी चाहिँ नो यो यस्तो टन्टलापुर घाममा हामी चाहिँ बन्दै गरेको घरमा आइपुग्यौँ। अनि यहाँ चाहिँ काम गर्ने भाइहरू चाहिँ मस्ती कामसाम छोडेर कहाँ घुम्नु गएको रहेछ। ढोका पनि यस्तो टिनको लगाइदिइहालेछ। अनि हामी चाहिँ यहाँबाट अब हामी चाहिँ ऊ त्यो सन्तानेश्वर डाँडा छ नि, यो डाँडा, त्यो डाँडातिर जानुपर्ने छ। त्यहाँ गएर चाहिँ मैले अक्कबरे प्योर भोजपुरको अक्कबरे खुर्सानी बोकेको छु, हरियो हरियो। अनि त्यो चाहिँ हामीले त्यो भयो, अनि बाटोमा कागती भेट्यो भने कागती किन्ने, अनि उहाँ चाहिँ गएर हामी चाहिँ नो रियाक्सन च्यालेन्ज गर्ने, जसले रियाक्ट गर्यो त्यसले चाहिँ टाउकोमा टङ टङ भेट्छ। रमाइलो गरौँ भनेर निस्केको यो डाँडातिर यस्तो खतरा घाम लागिरहेछ। ल, घरलाई एक नजरिया दिएर अब चाहिँ हामी लाग्यौँ है डाँडातिर। अगाडि जानु, अगाडिबाट यता पछाडि फर्काउनु न यता। हो, त्यसरी। रातो खिचेर।
सरर ओह्रालो सन्तानेश्वर।
रेकर्ड भइरहेको छ त।
मजाले।
पारी त्यो डाँडा, हामी चाहिँ ल ठ्याक्कै यहाँ सन्तानेश्वर मन्दिरको तलपट्टि छौँ र यहाँ चाहिँ स्कुटर पार्क गरेर हामी चाहिँ अब जान्छौँ। गेम एक्सन एक्सनमा दुईवटा लम्बुस लम्बुस दिदीहरू।
माथिबाट खिच्छ, लम्बुस आउँछ।
अनुगति केही रहेन है, त्यही पनि म चाहिँ आइपुगेँ यहाँनिर। अब टिकटक सुरु भयो साथीहरू, टिकटक सुरु भयो। यो बरमा पिपलमा, ए के हो, बर होइन, यो के हो? पिपल हो कि के हो? यहाँ मेरो दुईजना दिदीहरू चाहिँ टिकटकै बनाउनु भनेर आएको। म चाहिँ युट्युबलाई सानो कन्टेन्ट हुन्छ अनि यसो मुड फ्रेस पनि हुन्छ भनेर आएको। म चाहिँ 3 दिन भइसक्यो क्या मेरो कोखा दुखेर लडेको है। अनि मलाई चाहिँ एक दुई दिन मात्र बेडमा लड्यो भने नि, ए कहाँ जाउँ, के गरौँ, कसो गरौँ भन्छ क्या। अनि आज चाहिँ हल्का कम भएको थियो र आएको। म चाहिँ स्कुटरमा आफै ड्राइभ गरेर आएको। अनि आउँदा आउँदै त्यो एकदम बाटो अलिकति त्यही यो त धेरै राम्रो छ, त्यहाँ चाहिँ अलिकति जर्क ज्यादा भयो अनि मलाई चाहिँ हल्का दुखिरहेको छ, बल्झिन्छ कि भन्ने डर पनि छ।
हामीले चाहिँ हाइकिङ जाने प्लान बनाएको कति दिन भइसक्यो है, जानुलाई टाइम नै मिलिरहेको छैन। कहिले के भइरहेछ, कहिले के आयो, कहिले आफै बिमारी होइन। त्यही भएर नि घरमा पाहुनाहरू यताउता गर्दा गर्दै जानु पाक्दैन नि त। अनि आज चाहिँ आएको, दिदी चाहिँ उहाँ हिँड्नु हुँदैछ, ऊ बिचरा हिँड्नु पाइनँ भनेर टेन्सन भइरहेको दिदी। सासू चाहिँ हिँड्दै हिँड्दै, खोइ म त यो हो जस्तो लागेन, सिँढी पो थियो त। होइन, यता हो नि सिँढी, कहाँ उल्टो हिँडेको? अँ, ऊ त्यहाँ सिँढी छ क्या, सिँढी हो नि त चढ्नु पर्ने। ऊ त्यो सिँढी ऊ देखिरहेको छ, हामीले छोडेर आइसक्यौँ क्या। तपाईँ यता आउनुभयो नि, म पनि आएँ क्या पछ्याउँदै। जाउँ उता पो त, उतापट्टि सिँढी चढ्ने छ नि त। गलत बाटो पो आइएछ यार। जाउँ अब ऊ त्यो परबाट सिँढी चढ्नुपर्छ। ए, कस्तो दामी भ्यू छ माथिबाट, मैले देखाउँछु ल। उहु, कस्तो फ्रेस भयो आज त कति दिनमा। बेडमा सुत्दा सुत्दा प्लेन उडिरहेको छु, कस्तो मजाले देखिएन त यार, फोकसै भएन क्या। ल हामी चाहिँ अब आइपुग्यौँ है, उकालो सिँढी चढ्नुपर्छ। ल है, मिस्टेकले हामी चाहिँ रङ बाटो आयौँ। अब हामी चाहिँ ऊ मान्छेहरू माथि चढिरहेछ नि, त्यतापट्टि चाहिँ हो क्या। अनि हामी चाहिँ फेरि फर्केर जाँदैछौँ। दुःख पाइयो, दुःख होइन तर यति हिँड्नै पर्नेछ किनभने धेरै दिन भयो नहिँडेको। अनि भैँसी जस्तो भइसक्यो म टाढा अरे दिदीहरू, म पनि अलिअलि भैँसी भइसकेको छु। हामी त्यहाँबाट जान्छौँ। नक्कल पारेर आएको त यस्तो गर्मी, पसिनाले सब नक्कल बगाएर लग्यो नि हौ खोलातिर। फोकसै गरिरहेछन्, फोकसै गरिरहेछन्। ब्याक क्यामेराबाट गरेको आयो कि आएन थाहै छैन। अब चाहिँ यहाँबाट चाहिँ हाम्रो एन्ट्री हुन्छ है। सिँढी निकै चढ्नुपर्छ माथि। यो चाहिँ सन्तानेश्वर भगवान्को मन्दिर। हामी चाहिँ सिँढी चढेर हामी अर्को साइडपट्टि निस्किँदैछौँ। ठ्याक्क अगाडिपट्टि चाहिँ निस्किँदैनौँ किनभने अब बिहानै भयो पूजा गर्नु होइन। अहिले चाहिँ गएर यसो नमस्ते मात्र गरेर राखेर आउँछु होला। यो सिँढी हामी चाहिँ चढ्छौँ अब उकालो। अब माथि पुग्दाखेरि बज्छ होला यसो 4-5 चाहिँ। आज पुगिन्छ जस्तो छैन साथीहरू। टिकटकको सुरुवात भइहाल्यो। अब म माथि पुग्छु जस्तो लागेको छैन आज। अब पर्खिँदा पर्खिँदै दिदीहरूलाई पर्खिँदा पर्खिँदै भोलि बिहान हुन्छ है क्या यार। टिकटक सुरु भइसक्यो। टिकटक बन्दैछ साथीहरू, बन्दैछ। ओ, म ऊ त्यो मन्दिरमा पुग्नु आँटेँ एउटा। अब चाहिँ म आधा जस्तो पुगेँ होला। अम्बो, के हो यो त? म्याम, पुरा लभ साइन पो बनाइरहेछ त यार। कसको हो, कसको, कसको हो? भुइँ मार्ने रहेछ हौ। मच्छरले घेरेको होइन मलाई, 100वटा भन्दा बढी मच्छरले घेरेको। ओ आम्मामामा, मारो यार, मारो, अब मलाई मारो। आता मार्ने रहेछ मच्छरले टोकेर। ला मारो मलाई, म कहाँ जानु? अलिकति ओपन ठाउँमा जाऊँ त। भुसुनाहरूलाई भनेको त मच्छर पो रहेछ यार, ती खुट्टैभरि क्रिक क्रिक टोकेको। कस्तो दुख्ने खालको टोकेको क्या, फेरि चिलाउनु पर्ने नि है मच्छरले टोकेको त। ओइ, यहाँ पनि कति राम्रो बाटो बनाएको छ हेर्नु। सो फाइनली म चाहिँ अब आइपुगेँ यहाँ टपमा। ए, मन्दिरको ब्याक साइडमा छु म चाहिँ। यो चाहिँ मन्दिर हो होइन, यो मन्दिरको ब्याक साइडमा छु। अनि यतापट्टिको भ्यूहरू पनि दामी देख्दो रहेछ। हामी जानुपर्ने चाहिँ यता हो, पर एउटा डाँडा छ है, त्यहाँनिर जानुपर्ने। अनि मन्दिर चाहिँ आज म मन्दिर चाहिँ जाँदिनँ होला, किनभने मासु छोएको छु क्या, दिदीहरूले मासुहरू बोक्नु भएको रहेछ क्या। त्यो मासु चाहिँ अब मन्दिरमा आउँदा त नल्याउनु पर्ने हो होइन, तर भनेको अब त्यस्तै हो, यो खानुहुन्छ क्या हल्का, अनि त्यो पनि बोक्नु भएको होला सायद, त्यही भएर बोक्नु भएको होला। अनि त्यो चाहिँ मैले त्यो झोला मैले बोकेको थिएँ क्या, अनि त्यही भएर छुएपछि चाहिँ अब कहाँ भगवान्को मन्दिरमा जानु अलिकति मनले मानेन। सो म चाहिँ मन्दिरमा जाँदिनँ, यहीँबाट दर्शन गर्छु होइन। र सन्तानेश्वर मन्दिर चाहिँ यही हो। यो चाहिँ ब्याक साइडपट्टि यहाँबाट जाने बाटो छ सर। एकदम टपमा छ है, एकदम हाइटमा छ, कस्तो रमाइलो छ। यहाँबाट चाहिँ सबै काठमाडौँको भ्यूहरू देखिन्छ। अहिले चाहिँ म मन्दिरमा चाहिँ गइनँ। सो मन्दिरको विशेषता भन्नुपर्दा चाहिँ होइन, यो चाहिँ सन्तानेश्वर, अब नामबाटै थाहा हुन्छ नि त सन्तानको लागि आउने हो भनेर। अनि यहाँ चाहिँ सन्तान नहुनेहरूले सन्तान माग्नुलाई पनि आउनुहुन्छ अनि आफ्नो भएको सन्तानहरू राम्रोको लागि चाहिँ यहाँनिर मान्छेहरू आउने गर्छ। अनि म चाहिँ सन्तान माग्नु चाहिँ आएको होइन, किनभने अलरेडी मेरो छोरी छ होइन। सो म चाहिँ आज मन्दिरलाई दर्शन गरिनँ, अरू कुनै दिन आउँछु है। दिदीहरू चाहिँ अर्को डाँडामा गइसकेको छ, मलाई कराउँदैछ, म जान्छु ल। कता पुगिसक्यो? उहाँ पुगिसकेको छ। ए, कस्तो राम्रो छ हेर्नु न, वाउ, दामी छ। अनि दिदीहरू चाहिँ पर गएर बसिसक्नु भएछ। त्यो डाँडामा जानु भनेको थिएँ, त्यहाँनिर त मान्छेहरू कति धेरै पो रहेछ यार। अलरेडी त्यहाँ मान्छेहरू, केटा मान्छेहरू रहेछ। यता वरैतिर बस्नुपर्छ होला। म चाहिँ आइसकेँ साथीहरू, फ्रेस हुनलाई। सो हामी चाहिँ आइपुग्यौँ यो डाँडामा। त्यहाँ त मान्छे रहेछ नि त है, कहाँ बस्नु? यो भगवान्को पो रहेछ त।
यस्तोतिर मासु खानु नहुने थियो यार, मनले मान्दैन हौ कसरी। अलि अर्कै उतिर जानुपर्छ होला, अलि तलतिर। यस्तो भगवान्कोमा बसेर कहाँ मासु खाने यार।
तलै खाउँ न तलै।
अलि तल जाऊँ ल।
टिकटक बनाउन, टिकटक।
टिकटक सिकटक बनाएर जाऊँ है। यहाँ चाहिँ अलिकति साँच्ची भन्यो भने मनले पनि माने। कस्तो दामी छ होइन दिदी, कस्तो फ्रेस हुन्छ है यहाँ आउँदा।
एकदम।
कस्तो शीतल पनि हावा पनि चल्छ, डाँडामा आउँदा। हामी त पारीबाट आएको क्या, ओ त्यो रोड छ नि हो, त्यहाँबाट आएको क्या हामी। त्यहाँ हो नि त अघि बन्दी गरेको घर चाहिँ। टक्क यहाँ रुखमा अडेस लागेर बसिरहेको छु। यस्तो दामी छ त्यहाँनिर, त्यो भाइहरू छ त्यहाँबाट नगएको, त्यहाँ मलाई जानु मन लागिरहेछ तर म गएको छुइनँ। म साथीहरू टिकटक यति बनाएँ बनाएँ कि मैले पनि दुई तिनवटा डान्सको भिडियो बनाएँ त्यो पाएँ त। अनि अब चाहिँ हामी तल गएर खानु भनेको त पानी पर्न लाग्यो, कस्तो सानो सानो पानी परिरहेछ, कस्तो आनन्द आयो शीतल। अनि अब चाहिँ हामी यहीँ बसेर खानु लागेको छौँ। हामीले चाहिँ नो रियाक्सन च्यालेन्ज गरौँ भनेको, सामानै केही पाएन होइन। अब चाहिँ हामी खान्छौँ। म चाहिँ केराको पात काटेर ल्याउनु पऱ्यो, केराको पातमा सुँगुरको चिची खानु पऱ्यो। चिची कोल्ड ड्रिङ्क्स ल्याएको छु मेरो लागि चाहिँ। म चाहिँ त्यस्तो अरू केही पनि खाँदिनँ, त्यो भएर चिसो लिएर आएको छु। अब चाहिँ म चिसो र सुँगुरको मासु खान्छु। साथीहरू, यहाँ एउटा धुसुरेको बोट देखेँ, धुसुरे कि के हो थाहा छैन, त्यसको बोट देखेँ। म चाहिँ त्यसको पातमा खानु पर्यो। गयो गयो आम्मा, यस्तो ओह्रालो ओह्रालो हुँदो रहेछ, यस्तो ओह्रालो मात्रै यता पुरा चिप्लिँदो रहेछ कि सलल झन्डै मरेँ नि। गयो नि तल, अबे झन्डै झरे, झन्डै तल झऱ्यो नि हौ। ओइ ओइ फेरि चिप्लिने चाहिँ यसको पात टिपौँ भनेको, यसको पातमा खाँदा मर्नु त मरिँदैन नि। यो पातमा म चाहिँ जङ्गली हुँदै, तपाईँहरूलाई पनि चाहिन्छ भने भन्नु है। ओइ ओइ फेरि झर्छु कि। हामी चाहिँ यहाँ सिफ्ट भएको छौँ, यहाँ चाहिँ अलिक सजिलो हुन्छ भनेर।
एउटा चाहिएन हामीलाई।
लु बस कति बस त।
मेरो प्लेट हेर्नुहोस्, यो मेरो लागि कोक, शान्ताराम तुरतुरे, दिदीको तुरतुरे यो होइन, यसलाई चाहिँ के भन्छ भने शान्ताराम भन्छु म चाहिँ।
यो तुरतुरे तुरतुरे
पाप नलाग्नु।
भगवान्को उमा आएर यसरी हेर, मैले त्यही भएर तल्लोतिर जाउँ भने कस्तो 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 लागिरहेको।
यहीँ। अनि नेवारहरूले त मासु पोलेर अरे चिउरा होइन, चिउरा भुजा अनि छैरा हालेर खाएको देखेँ त म।
सबैले खायो होला त हो।
तर हेर्नु न ऊ ग्राफको बनाइहिँडेको नि त,
हो र, मेरो नि 1% गयो ल गरी।
त्यत्रो सुझाव दिएको कस्तो नगरेको त अनि।
ल
40 वर्षको मान्छेलाई पनि
छाला छैन, बस्छ छैन है
इल्ला रानी छाल्ला, ए इल्ला रानी फिल्ला त।
लु बस्छ छानेर खानु, मैले त फिला।
हेलो,
सबैजना यहाँ भाइ। ल
दिदी
ए माथि हामी डाँडामा छौँ है त,
के गर्नुहुँदैछ दिदी? अनि के हो त्यो पातमा मासु खाएको?
डाँडामा ओ यी मेरो पिकनिक हो यो चाहिँ।
मासु खाँदैछौँ, मासु रक्सी चोचे मोचेहरू सन्तानेश्वरको तलतिर।
यो चाहिँ चोचे हेर्नुहोस्, चोचे चोचे। ल
छुट्टी भयो होला नि अब त।
यहाँ राख्नु राख्नु, यहाँ राखिराख्नु न।
ल ल ल गरौँ।
पानी भाइ
ए
ल
अघि
तपाईँलाई पनि हेल्प गर्छ
पानीवाला भाइ, पानीवाला भाइले फोन गर्नुभएको थियो, अब हामी
देखाइदिएको थियो बिचरा लन्डिसकेको
तपाईँलाई अनि चाहिन्छ नि कहिले त, हेल्प चाहिन्छ नि मान्छेहरू भन्छ, मान्छेलाई नि हेल्प चाहियो भने कोटीलाई छोरा मान्छेले हेल्प गर्छ, छोरी मान्छेले खान्छ।
चाहिँ यहाँ खाँदैछौँ भन्नुभयो दिदीले। बेहाल भएको छ टिकटक बनाउँदा बनाउँदा, अनुहार डनुहार केही छैन, तर पनि हामी चाहिँ यहाँ बसेर खाने। तर चाहिँ किन देखाउनु नपरेको क्यामेरा?
एउटा चाहिँ यता ढुङ्गाको चेपमा लुकेर खाँदैछ है।
म चाहिँ यतातिर बसेको त भुइँमा बसेको त अलिक मोटी छु, यो पेटले देखेर यता बसेको।
ल हामीलाई दिदी, ल ल
म त चाखेँ त नि।
पेटले अलिक अप्ठ्यारो हुन्छ अनि यता बसेको।
ल टिप्नु टिप्नु।
खोइ खोर्सानी,
म चाहिँ यहाँ बस्छु, घरिघरि चाहिँ देखा पर्छ,
यहाँ हाम्रो यहाँ पनि छ, मैले चाहिँ पातमा देखाएको खोर्सानी।
खोर्सानी खोइ खोर्सानी।
घरिघरि देखा पर्छु नि म।
उयो मेरो ब्यागमा पो छ खोर्सानी त, अहिले ल्याइदिएन।
बिचरा दिदीलाई बोसो मन पऱ्यो, बिचरा मैले मासुमा त भुटेँ, त्यो पनि डढाएर Gravy कस्तो राम्रो लततत्त थियो, टमाटर सरीको हेर्नु, यसले सबै कालै पित्तै पित्तै अन्जुले कस्तो मिठो छ, दामी
Cheers cheers. यो ब्याग ल्याइदियो नि दिदीलाई खोर्सानी चाहिँ त्यहाँ।
यो बाटो हेर्नु नि, यो
थियो, मैले पकाएको दामी थियो।
खोइ धुसुरे होला।
ढुसी त हुन्छ नि होइन?
हुन्छ,
ओइ अरू आउँदा लिना हुनुहुन्छ अन्सु त्यो मिनाक्षी नमुना थियो
त्यो हेरेको नि त याद राख्छु कि।
ठुलो मान्छेहरूलाई सानो ल्याएछ।
तुरतुरे साथी यो चाहिँ।
उही ग्रिन ग्रिन दिदी ग्रिन नयाँ फ्रेस टिप्ने बित्तिकै ल्याएको फ्रेस
दामी भएछ, दामी। यसरी बसेर खानु त मजै बेग्लै हुन्छ क्या।
मरे दुख्यो
पल्टेर मिठो हुन्छ।
हो, खाऊ न।
पातमा सुँगुरको मासु
चाउचाउ पनि निकाल्नु पर्थ्यो नि त यहाँ।
ला झऱ्यो मेरो
ले
के भन्नु, चोखो चोखो भगवान्को ठाउँमा चोखो चोखो
बोसो गयो नि बोस। ल पनि
चोखो चोखो भगवान् चोखो।
अन्त बोसो कस्तो खान थालेछ कि आज त।
म बोसो खाँदिनँ त, मन पर्दैन। न्याक्क हुन्छ, दुईवटा मासु भयो, बोसो नलाग्ने भने फिलाएको ल्याएको। बोसो मनपर्छ पटक्क बोल्छु।
हो न, मलाई पनि सुँगुरको मासुमा बोसो भेट्न भन्दा नि।
त्यो चिसोले अलिकति चिसो खाऊँ, अलिकति चिसो खाइदिउँ।
तर दिदीले जित्नु हुँदो रहेछ त्यसो गरेको होइन, हामीले बोतल खान्थ्यौँ। खोर्सानी टोक्दा दिदीको अनुहारै बिग्रिँदैन, खोर्सानी खाने यति खानुहुन्छ।
मलाई म्यासेजमा कहाँ हो तिमी भनेर बस्छ। कहाँ छ
आहा
यसरी खुला ठाउँमा बसेर खानु क्या मजा आउँछ नि।
खाने
मासु त ढल्यो। कति खाएको, अर्को पनि राख्नु कति कति खाएको।
दिदीले खोर्सानी टोक्नु हुँदैछ,
यो पेन त राम्रो रहेछ, तर म मोटी भएर अलिक नखाएको न त राम्रो छ, हाइट हुनेलाई त राम्रो देख्छ, तँलाई चाहिँ एकदम मनपर्छ यसले, कस्तो राम्रो देखेको नि दिदी, तर म मोटी भएर पेट मोटी
कस्तो राम्रो छ।
आज सुँगुरको मासु खानुपर्छ, झन् राम्रो हुन्छ।
झन् घोटिन्छ। काटेर हाल्ने मासु म यसलाई पेनले सुहाउँछ है, वान पिसमा
वान पिसले सुहाउँदैन पहिलेदेखि नै मलाई कस्तो थका जस्तो देख्छ क्या, त्यो पनि रहरलाई मात्रै लगाएको।
वान पिसले म त त्यति सुहाएको देख्दिनँ है दिदी, पेनले सुहाउँछ। लामो लामो खुट्टाहरू छ कि, अनि पेनले राम्रो देख्छ। वान पिस चाहिँ म त्यति सुहाएको देख्दिनँ।
ठुलो खुट्टा छ क्या, वान पिसहरू लाउँदा यत्रो यत्रो बाउडे खुट्टा रहेछ।
वान पिस नै राम्रो, वान पिसलाई मलाई राम्रो देख्छ, पेनले राम्रो। एकछिन पनि सुहाउँदैन।
कति 4 बज्यो, सेन्तेरियम खाइयो त तुरतुरे
मासु बिचरा तपाईँलाई बोसो भएर दिनु।
हो।
सेन्ताराम देखाउनु न
दुनोट पसल छैन, दुनोट पसलको यता नचिनेको नि त। तर यति बेला चाहिँ टिकटक मजाले बनाइन्थ्यो नि, अलिअलि आएको मुला आएको त नेटवर्क
थम्बनेल।
कस्तो अरे त्यत्रो 11 बजी सल्लाह गरेको त्यो चार्ज त हेर्नुपर्छ नि।
अनि मैले अघिदेखि चार्ज गरेँ चार्ज गरेँ भनिरहेको छु, गर्दैन। अनि चित्त बुझ्ने गरी टिकटक बनाउनु नपाएर पछुतो लागिरहेको।
यति टाढो हेर कति मिहिनेत गरेर आयो, खर्च गरेर त्यस्तो टाढो खर्च गरेर आएपछि त अनि चट्ट उमा उयो बोक्नुपर्छ।
कस्तो दामी यार,
तर यहाँ त अब त यहाँ त दिनैदेखि आउँदाखेरि पनि हुन्छ नि, त्यही त हो।
झन् नजिकको भूत टाढो देउता हुन्छ कि, टाढोबाट आइन्छ कि नजिकबाट आइँदैन कि झन्।
यो रक्सी पड्किन्छ पानी जस्तो दिदी, बनाउने पड्काएको क्या ठ्यास्स कराउने अमिलो थियो।
यति त हो भनिन्छ।
दामी छ। मेरो प्लेट चाहिँ यहाँ राख्नु पऱ्यो, मासु झन्डै गुल्ट्यो।
गाउँबाट सबै कहाँबाट ल्याएको
खुदी पनि ल्याएछ नि तिमीले 500को।
त्यो रमाइलो भयो।
म त कोदोकै होला भने चाहिँ त्यो एकदमै उयो छ।
वाह, चाउचाउ पनि खाइदिउँ न अब, चिसी मात्र धेरै छैन।
हुन्छ कि हाम्रै उनीहरूकै पाराले बनायो भने त नबोलाउँदा हुन्छ। अब पछि हामीले चित्त दुखाउँछ, मन पराउँदैन भन्दा चाहिँ मलाई त्यो बोलाउँछ क्या डिजाइनहरू यस्तो गर्ने। अब त सबै डिजाइनहरू गर्ने आयो नि त।
म चाहिँ जे पनि पातमा खान्छु।
पहिला पो केही भएन, तिन तला उठाउने भन्यो, तिन तला ठुलो ठुलो भोलिपल्ट खोला गएर
आज म जङ्गली बनेको।
आज लामाहरूको केही थियो होला कि प्रोग्राममा।
खै के हुन्छ यादै गर्नु त्यो भाइले यता गयो दुइटै खोज्यो
जाउँ न अब हाइकिङ फेरि
ओइ म खान्छु अनि
मसँग अल्छी हुन्छ नि त तिमीलाई।
हो क्या, जाउँ न अब एकचोटि कहिले मिलाएर।
जाऊँ नि त, जाऊँ
अब झरनाहरू सुक्नु आँटिसक्यो, अब चाहिँ जान्छ, झन् छिटो जानुपर्ने।
कसरी जाने जाऊँ, कसरी गयो तिमीहरू भन्दै
कहाँ
उता जाँदा त्यो ढलानमा
कहाँ
ढलानमा हौ।
ए अनि
कसरी
ताने थोल
थन्ताने थोलमा,
अनि कति
तन्ताने थोल भन्नु,
थन्ताने थोलमा आएर बथले।
तन्ताने थोल भन्नु थाल्यो। तुलतुलेले तन्ताने तोल भन्नु।
साथीहरू खाइसकेँ म, खाइसकेर पनि अब चाहिँ फेरि कस्तो राम्रो भ्यू भएको छ यहाँ है। पानी पर्नु लागेको छ अनि बादलहरू लागिरहेको छ। डाँडामा बसेर खाँदाखेरि यतातिर पनि कस्तो रमाइलो, यतातिर पनि वरिपरि सल्लाहगाडी छ। अनि बिचबिचबाट चाहिँ हल्का त्यो सानसानो गोरेटो बाटोहरू देखिरहेछ है, कति रमाइलो। अनि दिदीहरू चाहिँ त्यहाँ बसेर चाहिँ खानुहुँदैछ। दिदी चाहिँ ड्रिङ्क्स गर्नुहुन्छ क्या, ड्रिङ्क हार्ड ड्रिङ्क गर्नुहुन्छ नि त। अनि थोरै बोक्नु भएको छ उहाँलाई, त्यो बोकेन भने चाहिँ रमाइलो हुँदैन अरे। अनि ठिक छ भनेर उसले अब दिदीले हाँक्नु पर्दैन, दिदीलाई चाहिँ मेरो दिदीले हाँकिहाल्छ नि त, त्यो भएर।
कोल्ड ड्रिङ्क्स मात्र खाइरहेको छु उसले पनि। हामी दुईजना चाहिँ कोल्ड ड्रिङ्क्स मात्र खायौँ, दिदीले चाहिँ हल्का टुच्चा हान्नुभएको थियो। अनि उहाँहरू चाहिँ खानुहुँदैछ त्यहाँ गफ गर्दै, अनि म चाहिँ यहाँ चाहिँ यो हुन्छ नि आएर यसो ध्यान गरेर बस्दाखेरि पनि मुड फ्रेस हुने क्या, मन शान्त हुने। अब त्यस्तो हुन्छ नि अलिकति स्ट्रेसहरू बढी भयो भने चाहिँ यतातिर घर नजिक हुने मान्छेहरूलाई चाहिँ यहाँ आएर बस्दाखेरि कति शान्त हुन्छ होला जस्तो लाग्ने क्या। अब हामीलाई त अलिक टाढै पर्छ नि त, अनि आउनुपर्छ, एउटा टाइम मिलाएर आउनुपर्ने हुन्छ, अनि त्यो सधैँ त आउनु सकिँदैन। एकदमै रमाइलो छ साथीहरू, यो सन्तानेश्वरको पछाडिपट्टि हेर्नु त भगवान् पछाडि मेरो पछाडि चाहिँ भगवान् भन्दा पनि ढुङ्गाहरू छ, अनि ढुङ्गालाई पनि भगवान् नै मानिन्छ नि त। त्रिशूलहरू छ होइन, पूजा गर्ने गरेको छ मान्छेहरूले। अनि त्यो छ। अनि त्यसको पछाडि चाहिँ म आएर बसिरहेको छु। यस्तो रमाइलो छ कागहरू, कागको साँच्चीकै कागको बोली चाहिँ एकदमै रुखो है, कसरी करायो। म चाहिँ यहाँ चाहिँ साथीहरू यस्तो रिल्याक्स भइरहेछ नि मलाई, 3 दिनसम्म बेडमा सुत्दा सुत्दा गरेर अनि आज उठेर हेर्दाखेरि चाहिँ यस्तो फ्रेस भएको छु म है। सन्तानेश्वर भगवान् चाहिँ सन्तान, विशेष गरी चाहिँ सन्तान माग्नुको लागि अरे। यहाँको विशेषता भनेको चाहिँ सन्तान प्राप्तिको लागि चाहिँ मान्छेले यहाँ आएर पूजा गर्छ अरे, अनि सन्तानहरूको राम्रो होस् भनेर। त्यो म पनि पहिले धेरै पटक आएको छु अनि प्रायः आइरहेको छु। एकदम रमाइलो लाग्छ मलाई यो ठाउँ चाहिँ, एकदम शान्त वातावरण होइन, अलिक पर पर घरहरू छ अनि माथि डाँडामा चाहिँ मन्दिर छ, बस्ने ठाउँहरू भयो। यस्तो यति शान्त छ यो डाँडामा बस्नु यति रमाइलो हुन्छ है। म चाहिँ यहाँ दिदीको टिकटक बनाउँदैछु होइन, अझै टिकटकको काम चाहिँ हाम्रो सकिएको छैन। दिदीको टिकटक बनाउँदैछु यहाँ।
देखा आपने लापरवाही का नतीजा है।
ओइ। साह्रै साँच्चीको साह्रो लड्नु भएको हो दिदी? के भयो?
चाक थर्क्यो। मेरो टिकटक बनेन। आया। टाउको थर्क्यो।
यत्रो लडेर मेरो टिकटक बनिएन अरे बिचरा। मलाई हाँस उठ्यो। साह्रै लड्नु भयो साँच्ची।
टिकटक बनेन।
मान्छे पछारिरहेको छ, मलाई त कस्तो हाँस उठ्छ हौ, कस्तो नराम्रो बानी छ त मेरो त। साँच्ची साथीहरू, मेरो बड नराम्रो बानी छ हौ, यसरी लड्दाखेरि हाँसिरहेको बिचरा दिदीको। मेरो टिकटक बनेन अरे अझै।
चाक र हेर्नु, चाक र यो यहाँ हेर त, यो छामा त यहाँ चाक र यो थर्क्यो नि।
दिदी पनि लड्नु भयो यार, धन्न म त कस्तो डर लाग्यो, कसरी पछारिनु भएको क्या। यहाँ टिकटक बनाउँदै थियो बिचरा, टिकटक बनाउने यहाँ रेडी बनाएको है मान्छे त प्ल्याप्तै।
खोइ त भएर छ नि त्यसको बाद।
टिकटक सिकटक छोडिदिनु, अब जानुपर्छ घर जाऊँ ल। धन्न यार, तल्लो खण्ड झर्नु भएन यस्तो। हामी चाहिँ दिदी लड्नु पनि भयो है बिचरा, गिदी हल्यो भन्नुहुँदैछ। टिकटक बनाइदियो बनाइदियो भन्नुहुन्छ नि, टिकटक बनाइदिएको बिचरा, टिकटक बनाउनु नपाइकन प्ल्यात्तै पछारिनु भयो। धन्न हुनु चाहिँ केही भएन। आज त दुईजना लड्यौँ क्या हामी। म चाहिँ त्यस्तो साह्रो लड्ने, दिदी चाहिँ अलिक मजाले पछारिनु भयो, म चाहिँ झन्डै तल्लो खण्ड झरेँ। अनि अब चाहिँ हामी घर जान्छौँ है। अब त 5:30 भइसक्यो, अहिलेसम्म पनि हामी बस्ने। चाहिँ यहाँ बस्दाखेरि कस्तो शान्त, कति रमाइलो हुँदो रहेछ क्या, अनुहार दनुहार केही छैन है। अब चाहिँ अर्को भ्लगमा भेट्छु। आजलाई चाहिँ मेरो भ्लग पनि यहीँ एन्ड गर्छु। बाई बाई साथीहरू, बाई गरिदिनु, by by.
Step one, wake up early, gonna rise with the sun. Step two, get some good, some food in you. Step three, think real hard about what you wanna be. Step four, f everybody, just do your thing.
Wake up.